दर्शकवृन्द नमस्कार। म अहिले यो धरान 8 को नयाँ बस पार्क बन्दै गरेको निर्माणाधीन बस पार्कमा छु। यो बस पार्कको ठ्याक्कै बिचमा उभिएर मैले एउटा भिडियो क्लिप लिइरहेको छु जुन स्क्रिनमा देखिरहनु भएको छ। यता ठ्याक्कै यो रेडियो स्टेसनको छेउमै छ। यो रेडियो स्टेसनदेखि अलिकति उत्तर साइडमा छ यो बस पार्क र यो बस पार्क यसरी बनिँदै गरेको अवस्था छ है, यसरी छ। र यो बिल्डिङ त्यस्तै तरिकाको छ। र यो लगभग लगभग तपाईँको 25 करोडको हाराहारीको लगानीमा निर्माण हुँदै गरेको एउटा बस पार्क तपाईँले देखिराख्नु भएको छ। यसरी चारैतिर चाहिँ तपाईँको वालले कम्पाउन्डिङ गरिएको छ। वास्तवमै भन्नुपर्दाखेरि यो धरानको चाहिँ स्मार्ट बस पार्क हो होइन, धरान सिटी स्मार्ट बस पार्क हो यो। तपाईँले देखिराख्नु भएको छ, यसरी छ। लगभग लगभग यो कम्प्लिट हुने तर्खरमा छ दर्शकवृन्द। यो बस पार्क मुद्दा चलेको छ भन्ने कुरा सुनिएको छ होइन। यसको मुद्दाको बारेमा के छ कसो छ, म यसको बारेमा अलिकति क्वेसनहरू म हाम्रो इन्जिनियर साहबलाई सोध्छु अनि उहाँको मुखबाट सुनौँ नि त है। सर हजुरलाई नमस्कार गरेँ।
हजुर नमस्ते।
हजुरको शुभ नाम?
म सरोज कुमार यादव, बिकोई गीताञ्जली कन्स्ट्रक्सन निर्माण व्यवसायीबाट इन्जिनियर। हाल धरान स्मार्ट बस पार्क बन्दै गरेको यसमा कार्यरत। अहिले यो हाम्रो स्मार्ट बस पार्क निर्माण कार्य सुरु भनेको 2078 3/27मा भएको हो। कार्य गर्ने अनुमति पाइएको छ। अनि त्यहाँबाट अब चल्दै गर्दा म इन्जिनियर।
हजुर चाहिँ यहाँको इन्जिनियर हुनुहुन्छ, हेड इन्जिनियर होला होइन?
हजुर हजुर हजुर।
हजुर।
अनि
अनि यो कार्य स्टार्टिङ कहिलेबाट भयो सर यो बस पार्क बन्नको लागि?
भन्नको लागि त कार्य आदेश त 2078 3/27मा भएको हो, तर केही टेक्निकल फल्टले गर्दा अब नगरपालिकाबाट अनुमति भनेको 3 महिनापछि भएको थियो, कार्तिकतिरबाट स्टार्ट भएको।
अस्ति कार्तिकबाट भनेपछि दसैँ तिहारको सेटतिर।
हजुर हजुर, 2078को कार्तिकतिर। अनि त्यसपछि कन्टिन्यू, हजुर 3 वर्ष भयो।
78, 79, 80, 3 वर्ष भयो सर? 3 वर्ष भयो।
त्यहाँबाट कन्टिन्यू काम गर्दै जाँदा लगभग ठिक ठिकै थियो। अब यता 2080 भदौतिर आएर एउटा मुद्दा परेको रहेछ, त्यसले गर्दा काम रोकियो। त्यति बेलासम्म 90% हाम्रो काम सिद्धिसकेको थियो। अनि 6 महिना अगाडि नै हामी काम ह्यान्डओभर गर्छु भनेर त्यो पनि हाम्रो टार्गेट थियो। त्यसले गर्दा पनि हाम्रो त्योभन्दा सुरुको अलिअलि पेमेन्टले गर्दा पनि अलि ढिला भयो, तर त्यही पनि हामी 6 महिना अगाडि काम सिद्ध्याउने भनेर भनेको थियौँ। तर बिचमा मुद्दाको कारणले काम अड्कियो, रोकियो। त्यसले गर्दा अहिले ह्यान्डओभर चाहिँ गाह्रो गाह्रै नै छ, अहिले दिन सकिँदैन। अब फैसला नआउन्जेलसम्म ह्यान्डओभर गर्न सकिँदैन।
मतलब हाम्रो मुद्दाको फैसला के छ? नहुन्जेलसम्म फैसला भएको छैन, मुद्दा चलिरहेछ।
काम मुद्दा चलिरहेछ, अब काम पनि गर्न सकिँदैन।
हजुर।
अब अन्तरिम अदालतको अन्तरिम आदेशले अब त्यसले गर्दाखेरि अलि कार्य सम्पन्न हुन अलि टाइम छ। कार्य तपाईँको ठ्याक्क म्यादभित्रमा सकिँदैन गर्नलाई।
म्याद चाहिँ कहिलेसम्मको राख्नु भएको थियो?
हाम्रो 81/3/30 हो अहिले।
81/3/30 भनेपछि त सक्यो त।
हजुर, असार, हजुर सकिने।
टाइम कति जति लाग्छ सर यो कम्प्लिट हुनको लागि, यो बस पार्क कम्प्लिट?
अब हामीले त 10% मात्र छ टाइम। उहाँहरूले एलाउ गर्नुभएको भए, अब अदालतको अन्तरिम आदेश नभएको भए त उहिले सकिन्थ्यो।
भनेपछि 95%, 90% चाहिँ कम्प्लिट भयो भनेपछि 10% रिमेनिङ भयो।
हजुर, 90% कम्प्लिट भइसकेको छ अस्ति। हजुर हजुर, त्यो चाहिँ अब फैसला नहुन्जेलसम्म त्यो चाहिँ रहिरहन्छ, मुद्दा फैसला भएपछि मात्र।
यो मुद्दा छिनोफानो भनेपछि मुद्दा फैसला भयो भने चाँडै हुने रहेछ।
हजुर,
भनेपछि के छ सर यो बस पार्क बनुन्जेलसम्ममा लगभग लगभग तपाईँको लगानी कति जति के भयो?
यसको 25 करोड हाराहारीमा छ।
हाराहारी 25 करोड हाराहारीमा फिक्स यति नै भन्ने चाहिँ छैन।
हजुर हजुर, अलिअलि थपघट हुनसक्छ, अब फिक्स चाहिँ
भनेपछि तपाईँको 25 करोड्समा चाहिँ कम्प्लिट हुन्छ भनेपछि जस मुद्दाले गर्दाखेरि अड्किएको रहेछ होइन त?
हुन्छ हुन्छ। हजुर हजुर।
Thank you sir, thank you, thank you sir. हजुर।